नमस्कार सम्पूर्णलाई फेरि पनि स्वागत छ। र विशेष आज चाहिँ म यहाँ तपाईँहरूलाई यहाँ तलको यो लास्ट इयर गएको पहिरो हो, एकदमै ठुलो पहिरो छ र म तपाईँहरूलाई यहाँको दह देखाउनु भिडियो मार्फत लाँदैछु। हुन त लास्ट इयर चाहिँ एकदमै ठुलो थियो, तर योपालि चाहिँ त्यहाँको दह पनि सुक्यो मेटियो भन्ने कुराहरू चाहिँ थुप्रैले गर्दै थियो। हजुर, अनि मसँग चाहिँ आनन्दा पनि हुनुहुन्छ। बिफोर लास्ट इयर चाहिँ म आएको थिएँ यहाँ, म र प्रतीक भाइ दुई भाइ आएका थियौँ। तर त्यति बेला चाहिँ दह एकदमै दामी, एकदमै मजाको थियो। 9 साइड फुटबल जत्रो नै जतिकै साइजको थियो। फिलहाल चाहिँ पानी सुकेर चाहिँ यत्रो भएको छ भन्दै थियो। त्यही हेर्ने मलाई चाहिँ धेरै इच्छा लागिरहेको थियो। यो चाहिँ दबाई पानीको पुछार अनि हर्सिङको पुछार हो। सो त्यही भएर म तपाईँहरूलाई त्यहाँ नजिकबाट गएर देखाउने के कस्तो छ। अनि यी बाटो चाहिँ यस्तो डेन्जर छ, बाँसघारी बाँसघारी खतरा बाँसघारी, बाँस त घाडा घुडको गर्दैछ त अन्त हावाले ठोकाएको आगो पो लागेको थियो के हो आनन्द यहाँ हो र। कस्तो डरलाग्दो जङ्गल छ नि त घनाघोर। हैट, तपाईँहरूलाई म नजिकबाट देखाउने प्रयास गर्नेछु है। मेरै जबरजस्तीले गर्दा बिचरा आनन्द पनि मेरै जबरजस्तीले गर्दा मात्र आएको। यो दह हेर्न जान्छु जान्छु भनेर आमा दह हेर्नु गएको, तर यी यस्तो रहेछ बाटो चाहिँ। ओह आमा, आगो लागेर गरम त्यत्तिकै फेरि। हजुर क्या मजाको छ हौ यो मैदान है, तर गरम चाहिँ खत्रै गरम।
खतरामा यहीँ हो।
बाघारै बाघ भएको बाँसहरू पनि यस्तो लोप लाग्दो, कता मजाको ठाउँ छैन त हौ यो त। आम्मामा अलैँचीहरू पो रोपेको छ त है, कसको बारी हो यो? ए त्यो टाइममा। अनि पहिरो चाहिँ त्यहाँ छ, म तपाईँहरूलाई नजिकबाट देखाउने छु। ओहो यहाँबाट पनि अर्को जग्गा रहेछ नि त। यताबाट आउनुहुन्छ त? यहाँ पहिरो देखाइदिन्छु ल। छैन आउनु पनि यहाँ त चितुवाहरूको डर हुन्छ। खै पनि हेरौँ बाटो पनि कता हो भने। खतरा डेन्जर, आज जङ्गल सफारी भयो। साँपहरू पो हुन्छ त हौ, डरै लाग्दो। अम्बो पहिरो चाहिँ यो हो नि त हौ, हो खतरा पहिरो। अम्बो अनि दह चाहिँ यहाँ माथि छ, म तपाईँहरूलाई देखाउँछु यहाँ दह कस्तो छ भनेर। यो पहिरो चाहिँ खतरै गएको थियो। अनि यहाँ ब्लक भएको थियो, ब्लक भएर चाहिँ यहाँ ड्यामै बनिएको थियो, सानोतिनो पावर हाउसमा पानी तान्ने खालके नै ड्याम बनिएको थियो। तर फिलहाल चाहिँ यो ड्याम पनि खोलियो अरे भन्छ, प्राकृतिक ड्याम। अनि त्यहाँ माथि चाहिँ आनन्द छ। अनि अब त्यहाँबाट जानुपर्छ, यताबाट चाहिँ बाटो छैन। हो दहको हालत त यस्तो भएछ नि त हौ। खासमा हेर्नु भने चाहिँ यो छाँगाको सिधादेखि थियो, यहाँबाट पानी झर्थ्यो अनि यहाँदेखि थियो। यहाँ तलसम्म त ठुलो पोखरी थियो झिल जस्तै, र फिलहाल चाहिँ छापछुप भएछ। त्यहाँ नजिक गएर म तपाईँहरूलाई देखाउने छु ल। ए यहाँदेखिको थियो, अहिले त बलुवाको गिटीको ढुङ्गाको थाक भएछ। यहाँदेखि थियो त्यहाँ तल, त्यहाँ तलसम्म थियो। अहिले फिलहाल चाहिँ खतम, पानी सुकेर यस्तो भएछ, माया लाग्दो स्थिति। र यहाँको चाहिँ एउटा छाँगा मजाको थियो, यहाँ तपाईँहरूलाई म देखाउँछु। यो छाँगा चाहिँ आम्मा 30 सेटिस हुन्छ आम्मा, अब पानी पलाएपछि सानो मजाको हुँदैन चाहिँ। यही हो, यति डेन्जर छ यो पहिरो। अनि योहरू चाहिँ डल्लै एरिया यहाँ माथिसम्म, यहाँसम्म पानी थियो र फिलहाल चाहिँ पानी एकदमै छैन रहेछ, बलुवै बलुवा रहेछ यहाँतिर पनि। र फिलहाल चाहिँ यहाँ यस्तो गरेछ पिकनिक खेल्नेहरूले। अनि यहाँ भाइहरू पर्दै रहेछ। यहाँ थियो खासमा चाहिँ यो चाहिँ ड्याम भएको थियो, यो चाहिँ यहाँदेखिको यस्तो जोडिएर चाहिँ यहाँ ब्लक भएको थियो, त्यही भएर यो पहिरो झरेको। यस्तो डरलाग्दो छ यहाँ पहिरो चाहिँ, खतरा नै हो है आनन्द, यो पहिरो खतरा नै हो है। अहिलेदेखि आउनु मन लागेको होइन त, लास्ट इयर आएकोदेखि, लास्ट इयर भन्दा पनि बिफोर लास्ट इयर।
यो यहाँ खोलिएछ नि त, नभए त यहाँ कहाँ त्यो माथिसम्म दह थियो।
म त अरू के पनि होइन हौ त यहाँको त, उफ, गरम भयो, बलुवाको लोप लाग्यो। अम्बा हो, हेर घरहरू बनाउनु गिटीहरू।
हापेनहरू उ गर।
आहा पुतली के दामी हो त्यहाँ पर। यहाँ त फोटो खिच्नु पर्ने रहेछ, मजाको लाग्दो कन्डिसन भएको रहेछ। अनि अम्बो यो भिर चाहिँ त दामी छैन त आम्माम। र फिलहाल म रुङदुङ खोलाको बगरमा छु। यहाँदेखि उताको भित्ता चाहिँ दबाई पानी पर्छ यो भित्ताहरू। अनि यहाँ चाहिँ यहाँदेखि म चाहिँ लेबुङ भेल्ली हर्सिङ। म जहाँ अहिले उभिरहेको छु यहाँ, यो चाहिँ डल्लै नै ऊ माथिको ढुङ्गाको छेउछेउबाट चाहिँ यो डल्लै दह बनिएको थियो। अहिले सुकेर यत्रो भएको रहेछ। अनि त्यही भएर आज चाहिँ धेरै दिन बाद हेर्नु मन लागेको थियो। ओ घनाघोर जङ्गलको बिच आज आइभयो जङ्गल सफारी। र आजको भ्लग हजुरहरूलाई यतिमै